त अब खराब हो है, खराब मात्रै भन्दैन, के हो, गलत हो, हो गलत हो, गलत मात्र होइन, एडिक्सनले चाहिँ हामीलाई पापको दास पनि बनाउन थाल्छ। यो चाहिँ पाप हो, एडिक्सन चाहिँ पाप हो है। न एडिक्सनको अब कुनै पनि पाप छ भने मानव तपाईँलाई करेला रोपेर कहिले सुन्तला उम्रेको देख्नु भएको छ? करेलाको बिउ रोपेर। सो पापको बिउ हाम्रो जीवनमा हामीले नै रोपिसकेपछि तपाईँले जिन्दगीमा आशिषको फल फल्छ जस्तो लाग्छ? लाग्दैन नि त। भनेपछि पापको बिउ रोपेपछि के नै निस्किने भयो? पापको फल नै निस्किने भयो, राइट? सो एडिक्सन हाम्रो जीवनमा हामीले रोपिसकेपछि एडिक्सनको फल पनि फल्छ। के होला त्यो फल? के होला फल? ओके, म एउटा आउट अफ the box म क्वेसन सोध्न चाहन्छु है। कतिजना एससी दिएर बस्नु भएको हात उठाउनुहोस् त। ओके, कतिजना 8 9 पढ्ने स्टुडेन्टहरू हुनुहुन्छ? ओके, कतिजना ग्रेड 11 12 को हुनुहुन्छ? ओके, कतिजना ब्याचलर्स अबभको हुनुहुन्छ या त्यो वर्गमा पढ्नु हुँदैन, आउट अफ टिनेज सकेकोहरू हुनुहुन्छ कोही? Okay fine. म तपाईँहरूलाई क्वेसन सोध्न चाहन्छु, तपाईँको जिन्दगीको लक्ष्य के हो? आर्मी बन्ने। ओके, तपाईँको जिन्दगीको लक्ष्य? हाउसवाइफ? होइन। Okay, what?
General medicine.
General medicine पढिराख्नुहुन्छ। तपाईँको लाइफको लक्ष्य के हो? इन्जिनियर। ओके, त्यो यो Honey Singh. Okay, what's attitude त पुरा दियो त ब्रोले त्यसो गर्दै यसरी है, ऱ्यापर टाइपको। Okay, what's your IT engineer? Okay, भाइको यो doctor. Okay, very nice. के को डक्टर? मुटु कलेजो पाङ्ग्रो के को? Okay, very good, very good. What's your dream? Bank manager. पैसे से बहुत प्यार है मुझे। Okay, very nice, nice. तपाईँहरू मध्ये कतिजना बी अनेस्ट है, जब मलाई डिजिटल एडिक्सनको टपिक दियो, म आफै प्रभु यति मोबाइल चलाउँछु, मैले कसरी प्रचार गरेँ जस्तो भएको थियो होइन। सो कहिले कहिले म पनि एडिक्टेड नै हुन्छु। सो म धर्मी भएर तपाईँको अगाडि सेतो लुगा लाएर आएको छैन, सेतोमा दाग भएको लुगा लाएर आएको छु है। सो म आफै पनि त्यस्तो पर्फेक्ट छैन। I'm learning, I'm evolving, I'm developing. म पनि तपाईँहरू जस्तै हो। सो म तपाईँहरूलाई अनेस्टली एउटा क्वेसन सोध्छु है, सबैजनालाई आँखा चिम्लिने अहिले, विशेष चाहिँ पास्टर बाउ र पास्टर आमाले आँखा चिम्लिने यो समयमा। अनि त्यसपछि म क्वेसन सोध्छु, तपाईँहरूमध्ये कतिजना चाहिँ अहिले तपाईँहरूलाई चाहिँ टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युबको चाहिँ लत परेको छ, हात उचाल्नुहोस्, आँखा बन्द गर्ने सबैले। पास्टर बाउ र पास्टर आमा चाहिँ आँखा बन्द गर्ने है। ओके, कतिजनालाई चाहिँ लत बसेको छ? बाँकी सबले आँखा बन्द गर्ने, सबले आँखा बन्द गर्ने। कतिजनालाई चाहिँ लत बसेको छ टिकटक, फेसबुक, इन्स्टाग्रामका हात उठाउने, कसैले पनि हेरेको छैन। Be honest and raise a hand. TikTok, Facebook, Instagram, त्यो मोबाइल स्क्रोल गरेको गरेछ, रिल्स सर्ट्स हेरेको हेरेछ, हात उठाउने, झुट बोल्ने होइन। मेबी गेम्स, फ्री फायर, पब्जीको पनि एडिक्सन्स हुन सक्छ। हात उठाउने, ओके, हात तल झार्ने, आँखा खोल्ने। Okay, being honest with yourself is the first key to get out of your addictions. है, परमप्रभुसँग पनि अनेस्ट हुनु पर्यो, आफूसँग पनि अनेस्ट हुनु पर्यो है। आफू चाहिँ पुरा लतमा बसेको छ, म त छैन भन्यो भने त त्यो त सक्यो, अब त्यो बाहिरको मान्छेले केही गर्न सक्दैन त्यसलाई है। So okay, you know one thing, शैतानले यो एडिक्सन हाम्रो जीवनमा किन ल्याउँछ थाहा छ? थाहा छ? You know, हामी प्रत्येकको लाइफलाई, okay, I'll tell you this. यो कहुन छ नि यहाँनिर, सो ब्युटिफुल। ओके, यो कहुन छ नि होइन, यो कहुन बनाउने मान्छे छ नि होइन, यो मान्छेले यो भाँडा बनाउँदाखेरि त्यो मान्छेले यो भाँडा किन बनाएको भनेर थाहा थियो कि थाहा थिएन? यो बजाउने बाजा बनाउने मान्छेलाई यो मैले के बनाउँदैछु प्लाइवुड चिरेर भन्ने थाहा थियो कि थाहा थिएन? थाहा थियो नि। उसले यो बनाउँदै गरेको भाँडाको उद्देश्य उसलाई थाहा थियो कि थाहा थिएन? अनि यो भाँडा बनाइसकेपछि यसले के गर्छ भन्ने थाहा थियो कि थाहा थिएन?
अनि यो भाँडा बनाएर यसलाई सही मान्छेले आएर किनेर लैजान्छ भन्ने थाहा थियो कि थाहा थिएन? किनेर लगेर त्यो मान्छेले यो भाँडा बजाउँछ भन्ने थाहा थियो कि थाहा थिएन? तपाईँको सृष्टिकर्ता परमेश्वरले पनि तपाईँलाई सृष्टि गर्दाखेरि तपाईँको जिन्दगीको उद्देश्य चाहिँ परमेश्वरलाई थाहा थियो। तपाईँको जिन्दगीमा तपाईँ को डक्टर बन्ने, को इन्जिनियर बन्ने, को आर्मी बन्ने, को पुलिस बन्ने, परमेश्वरलाई यो कुरा थाहा थियो। तर शैतानले चाहिँ त्यही कुरा नबनोस् भनेर अडिक्सन लिएर आउँछ। सो अडिक्सनले चाहिँ के लिएर आउँछ थाहा छ? अडिक्सनले के लिएर आउँछ थाहा छ जिन्दगीमा? अडिक्सनले चाहिँ के ल्याउँछ भनौँ? तपाईँको जिन्दगीमा परमेश्वरले तपाईँको निम्ति राख्नु भएको जुन उद्देश्य छ नि, जुन बोलावट छ नि, त्यो बोलावटबाटको डिस्ट्र्याक्सन हो। तपाईँ चाहिँ परमेश्वरले बोलाउनु भयो, तपाईँको जिन्दगीमा तपाईँ यहाँ हुनुहुन्छ, परमेश्वरले तपाईँलाई बनाउनु भयो, बोलाउनु भयो, अनि परमेश्वरले बोलाएर यस म प्रभुको निम्ति जिउन चाहन्छु भनेर तपाईँले सोच्नुभयो। Thank you so much. बोलाउनु भयो अनि तपाईँले यस म प्रभुको निम्ति जिउन चाहन्छु पनि भन्नुभयो, हो म प्रभुको आराधना गर्न चाहन्छु, हालेलुया पनि भन्नुभयो। तपाईँ एक स्टेप अगाडि बढ्नुभयो, दुई स्टेप अगाडि बढ्नुभयो, तीन स्टेपमा आउँदै गर्दाखेरि त मोबाइल, टिकटक, इन्स्टाग्राम, युट्युबले आजाऊ भनेर नाच्न थाल्यो। तपाईँ पनि त्यसलाई आजाऊ भन्दै गर्दाखेरि घिन्टिङ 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 गर्दै हल्लिएर यता यतातिर फर्किन थाल्नुभयो। अनि होइन होइन होइन, हामी त प्रभुमा पश्चाताप गर्नुपर्छ, प्रभुमा फर्किनुपर्छ, पास्टर गाउँको वचन कस्तो कडा आएको छ भन्नुभयो। अनि फेरि अलिकति अगाडि जाँदैछ, बाहो में चलिया भनेर तान्न थाल्यो तपाईँलाई सोसियल मिडियाले। अनि अलिकति तपाईँ धर्मी पनि हुनुभयो, यीशुको नाममा थु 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 पनि गर्नुभयो। तर यीशुको नाममा थु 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 गर्दाखेरि त तपाईँ त इन्स्टाग्रामको रिलभित्र पछि जानुभयो। पछि जाँदै गर्दाखेरि त वाउ हुन थाल्नुभयो, संसार त कस्तो रमाइलो पो रहेछ, यो गीतमा यसरी कम्मर हल्लाउँदै गर्दाखेरि त दुर्गेश थापा के हो र मै हो भन्ने जस्तो पनि थाल्यो। स्वस्तिमा खड्का र प्रियङ्का कार्की त के हो र मै हो, नेपाली फिल्मको जगतको हिरोइन। अनि जो डक्टर आर्मी बन्नलाई परमप्रभुले बोलाउनु भएको थियो त्यो के भयो? प्रियङ्का कार्की बन्न गयो। सो के रहेछ अडिक्सन चाहिँ? अडिक्सन चाहिँ के रहेछ? डिस्ट्र्याक्सन रहेछ। के रहेछ? म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। तपाईँहरूको युट्युबमा सर्च बटन छ नि होइन, इन्स्टाग्राममा सर्च बटन छ नि, इन्स्टाग्राम एकाउन्ट त छ नि है, इन्स्टाग्राममा सर्च बटन छ, त्यसपछि फेसबुकको सर्च बटन छ हो। त्यहाँ गएर what is the purpose of my life, मेरो जिन्दगीको उद्देश्य के हो भनेर तपाईँले टाइप गर्दाखेरि कहिले त्यहाँ आएको छ? आउँछ? तर सायद बिहानमा तपाईँहरू क्वाइट टाइम समय बिताउनुहुन्छ, क्वाइट टाइममा बस्दै गर्दा परमेश्वरको उपस्थितिको सर्च बटनमा क्लिक गर्दै गर्दाखेरि, बाइबललाई तपाईँले सब्सक्राइब गर्दै गर्दाखेरि, सङ्गतिको फलो बटनलाई थिच्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ कि नै?
Amen, amen.
आज हामीले किन सब्सक्राइब गर्दैछौँ त? साँगुरो बाटो र फराकिलो बाटो भनेको त्यही हो। बाइबलमा पहिले लेखेको छ यो एडिक्सनको बारेमा। फराकिलो बाटो रमाइलो छ नि त, घिन्चिङ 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 घिन्चिङ। अब फेरि गीत पनि त्यस्तै निकालिदिन्छ, दुश्मन हेरेको हेरे। अब स्कुलमा आफ्नो दुश्मन छ होला टन्नै होइन, क्लासरुममा दुश्मन छ होला टन्नै, अनि त्यसकै नाम सम्झिँदै दुर्गेश थापाको गीतमा नाच्दै गर्दाखेरि त चिप्लेर गयो। अनि त्यो बाटोले फेरि तपाईँलाई उद्देश्यमा पुर्याए त हुँदैन, झिलिमिली झिलिमिली देखाएर मगरमच्छको कुवामा खसालिदिन्छ। तर परमेश्वरले बोलाउनु भएको त्यो साँगुरो बाटो गाह्रो छ, it's boring. कसलाई 5 बजे उठेर आँखा यसो गर्दै बाइबल खोल्न मन लाग्छ? मन लाग्छ? उपवास बस भन्छ। उपवास जुन दिन बस्छ त्यही दिन कसैले खाना बोलाउँछ कि त घरमा मासु पाकेको हुन्छ। हप्ताभरि पाक्न नसकेको चिकन त्यही दिनमा पाक्नु पर्ने, त्यही दिनमा साथीको बर्थडे पर्ने, त्यही दिनमा कसैले बोलाउँछ चटपटे खान जाऊँ, पानीपुरी खान जाऊँ, फुक्क। होइन होइन होइन, यो प्रभुको सर्च बटनलाई थिचेर, प्रभुको सब्सक्राइब बटनलाई थिचेर मेरो जिन्दगीको उपलब्ध तिनीहरू हेरेर त कस्तो रमाइलो गर्दैछ, अनि यहाँ त म त कस्तो बोरिङ जिन्दगी। उपवास, त्यहाँ त मान्छे मोबाइलमा नाचेर पैसा कमाउँदैछ। कतिजनाले कमाउँदैछ पैसा? 1 लाखजना इन्स्टाग्राम युजर छ भने नेपालमा अलमोस्ट 2 करोड जति छ होला, 1 करोड जति छ होला मानव।
1 करोडमा 10,000 जनाले पनि पैसा कमाएको छैन फेसबुकमा नाचेर। तिनीहरूको कहानी छुट्टै हो। अनि तपाईँ चाहिँ तिनीहरूले त्यस्तो गर्दैछ, म चाहिँ खुबसुरत धोका, बहुत ही खुबसुरत तर धोका, त्यो वर्ड फरक।